हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा है। सदा चाहिँ मैले विशेष भिडियो ल्याएर आउँदै गर्छु है। मोबाइल सम्बन्धी केही कुराहरू भिडियोमा ल्याएर आउने गर्छु। आज पनि विशेष त्यही छ भिडियो मेरो हातमा देख्न सक्नुहुनेछ। यो मेरो हातमा रेडमीको मोबाइल रहेको छ। यो मोबाइलको समस्या देख्न सक्नुहुनेछ। यो पुरै फुटेको छ है, ब्याक प्यानल फुटेको छ, यो क्यामेराको ग्लासहरू सबै फुटेको छ। आज हामी यो चेन्ज गर्दैछौँ है। रेडमीको सबै पाउँछ है, यो रेडमीको क्यामेरा ग्लासहरू पनि पाउँछ, अब क्यामेराहरू नै चेन्ज गर्नलाई त्यो पनि पाउँछ, प्यानलहरू सबै पाउँछ है। अनि यो डिस्प्लेको यो टेम्पर फुटेको छ, अनि यहाँ मुनि डिस्प्ले पनि फुटेको छ, तर एकदम राम्रो चलिरहेछ डिस्प्ले। सो मैले डिस्प्ले फेर्दिनँ, तर पछाडिको प्यानल यो क्यामेरा ग्लासहरू सबै चेन्ज गर्नेछौँ। आज हामीले यो कसरी चेन्ज गर्ने भन्ने बारेमा भिडियो बनाउँदैछौँ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। साथमा मेन कुरा त भन्न बाँकी नै छ, यसको मोबाइल चाहिँ रिसेट है, अटोमेटिक रिसेट हुन्छ, जुन चाहिँ यो रेडमी आउँछ होइन। यहाँ तपाईँको म देखाउँछु, यहाँनिर यो 37% देखाइरहेछ यो मोबाइलमा, निकै चार्ज देखाइरहेछ, तर यो मोबाइल फुल अन हुँदैन है, फुल अन हुँदैन। कसरी यसलाई बनाउँछौँ है, यसलाई चाहिँ हामी बनाउँछौँ। देख्न सक्नुहुनेछ 37% छ। यसलाई हामी अन गरौँ। अन गर्दाखेरि यो फुल अन हुँदैन गाइज। आज हामी यो प्रब्लमलाई हल गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किन भन्दा हाम्रो च्यानलमा यस्तै यस्तै टेक्निकल कुराहरू, मोबाइल सम्बन्धी, मोबाइल ट्रिक, अनि मोबाइल सफ्टवेयर सम्बन्धी, मोबाइल अनलकिङ सम्बन्धी, अनि चाहिँ मोबाइलको हार्डवेयर सम्बन्धी यस्तै साना साना कुराहरूले गर्दाखेरि हाम्रो मोबाइलहरू खराब भइराखेका हुन्छन्। यस्ता यस्ता कुराहरू हामी तपाईँहरूलाई सेयर गर्नेछौँ। देख्न सक्नुहुनेछ यो रिस्टार्ट भइरहेछ। आज हामी यसलाई फाइन्ड आउट गर्नेछौँ, त्यो पनि म तपाईँलाई लाइभ प्रुफ देखाउनेछु है। अब हामी भिडियोतिर लागौँ, भिडियो लामो हुन्छ, धेरै नबोलाउँ है। सो मैले फेस भिडियो खासै बनाउँदिनँ थिएँ, तर युट्युबमा फेस भिडियोहरू पनि बनाउनु पर्ने हुन्छ। सो मैले कुनै कुनै बेला फेस भिडियो पनि बनाइराख्छु है। सो आज मैले फेस भ्यालु फेस देखाएर भिडियो बनाउँदैछु, तर अब मैले जुन काम गर्न सुरु गर्छु मेरो फेस देख्न सक्नुहुन्न, हाम्रो क्यामेरा चाहिँ मोबाइलमा फोकसिङ हुन्छ। सो let's see guys, हाम्रो क्यामेराको ग्लास देख्न सक्नुहुनेछ। यो चाहिँ नयाँ क्यामेराको ग्लास हो, यो हामी चेन्ज गर्दैछौँ। यहाँनिर हामी चेन्ज गर्छौँ, अनि यो साइडमा राखौँ। अनि यो प्यानल, पछाडिको प्यानल हो यो, यो प्यानललाई पनि हामी चेन्ज गर्दैछौँ। अनि जुन चाहिँ हाम्रो मोबाइलको रिस्टार्ट प्रब्लम छ, यो रिस्टार्ट प्रब्लमलाई हामी हल गर्छौँ, जुन चाहिँ यो ब्याट्रीमा आएको प्रब्लम हो। सो हामी तपाईँलाई लाइभ प्रुफ गर्नेछौँ। अब यो मोबाइललाई सिधै हामी खोल्नतिर लाग्छौँ है। देख्न सक्नुहुनेछ यो पनि यहाँ टाँसिएको छ। यो ब्याट्री पनि अलरेडी बनाइसकेको रहेछ है, यो ब्याट्री पनि अलरेडी बनाइसकेको रहेछ। यो डिस्प्लेको यहाँनिर डबल टेप लगाएर यो टाँसेको रहेछ। सो यो ब्याट्री अलरेडी बनाएको रहेछ। अब हामी यो ब्याट्रीलाई एकचोटि खोलेर हेर्नेछौँ। यो अरू नै ब्याट्रीलाई चाहिँ यो बनाएको देखिँदैछ यहाँनिर। सो यो ब्याट्री भयो, यो ब्याट्रीको केमा बनाएको छ भनेर हामी हेर्नेछौँ यहाँनिर। यहाँ जम्पर हानेर बनाइरहेको रहेछ यो। ओ my God, यो जम्परिङ हानेर बनाएको रहेछ है। यो जम्पर यहाँनिर छिनेको जस्तो देखिन्छ। यो जम्पर म जोड्दैछु है। यो ब्याट्री चाहिँ चेन्ज नै गर्नु होला तपाईँहरूले, यो खालको समस्या आएको छ यदि तपाईँको सपमा भने। हामीसँग अहिले यसको ब्याट्री तत्कालै नभएको कारणले गर्दाखेरि यसलाई हामी टेम्पोररी बनाउनको लागि हामी यो गर्दैछौँ। यो अलरेडी अगाडि बनाएको रहेछ। यहाँनिर हामीले यो जोड्नुपर्ने हुन्छ। ओके, यो जोडिसकेपछि यो अगाडि नै यो खालको बनाएको रहेछ, तर यो बनाउनु भन्दा पनि हामीले सिधै मोबाइलको चाहिँ ब्याट्री चाहिँ चेन्ज गर्नु पर्थ्यो, तर यो गरिएको रहेन रहेछ यहाँनिर। सो हामीले पनि यो यहीँ माथि जम्पर हानिदियौँ। सो म मोबाइललाई अब फेरि एकचोटि यहाँनिर लगाएर ट्राई गर्नेछौँ। अब यो यदि यति गर्दा पनि भएन, यो मोबाइल अन भएन भने हामी मोबाइलको ब्याट्री नै चेन्ज गर्छौँ है। ओके, अब हामी मोबाइललाई अन गर्छौँ। देख्न सक्नुहुनेछ त्यो ब्याट्रीको त्यो जम्पर गराइले यो मोबाइल अन भएन है। ओके, यो मोबाइल अन हुँदैन। ओके, यो हामीले मोबाइलको यो ब्याट्री नै बनाउने कोसिस गरिरहेछौँ है। यो चाहिँ रिस्टार्टको समस्या, जुन चाहिँ यो हाम्रो यो हामीले तारहरू यो सबै जम्पर हान्यौँ, डबल तार बनायौँ, तर पनि यो मोबाइल अटोमेटिक रिस्टार्ट भइरहेछ। यसलाई चाहिँ अब हामीले के गर्ने भने यो एउटा सानो आइसी छ यहाँनिर देख्न सक्नुहुनेछ। यो आइसीलाई यताबाट रिसोल्डिङ गरिदिउँ अनि यताबाट रिसोल्डिङ गरिदिउँ मजाले। यो चाहिँ मैले अलरेडी रिसोल्डिङ गरिसकेको छु है। ओके, यो रिसोल्डिङ भइसकेको छ। अब हामी यसलाई मोबाइल अन गर्छौँ है। 100% अन हुन्छ है। यसको समस्याले गर्दाखेरि मोबाइलहरू धेरै रिस्टार्ट हुन्छन्। यो सम्बन्धी चाहिँ मैले भिडियो अलरेडी धेरै नै बनाइसकेको छु अगाडि पनि, अनि तपाईँले हेर्नु भएको छैन भने हेर्नुहोला। नयाँ नयाँ ब्याट्रीहरू पनि यो समस्या हुन्छ। यो समस्या भएपछि हामीले यो मोबाइललाई डाइरेक्टली के गर्न सक्छौँ भन्दा सबै प्याक गर्ने, प्याक गरिसकेपछि हामीले कस्टमरलाई जिम्मा दिने गाइस है। ओके, यो हामी ब्याट्रीलाई कनेक्ट गर्छौँ। यो सबै कनेक्ट गर्दा हुन्छ, किन भन्दा यो मैले अलरेडी बनाइसकेको छु। किन भन्दा यो यति भएपछि 100% मोबाइल अन हुन्छ भन्ने कुरा मलाई थाहा छ। देख्न सक्नुहुनेछ यो मोबाइल अन हुँदै गर्छ यहाँनिर साइडमा। ओके, अनि हामीले यो क्यामेराको ग्लासलाई हामी चेन्ज गर्छौँ। यो क्यामेराको पुरानो ग्लासलाई मैले उकाइसकेँ। यसको चाहिँ एउटा क्यामेरा चाहिँ ड्यामेज भइरहेछ, यसलाई पनि म अलिकति सफा गर्ने कोसिस गर्छु। ओके, देख्न सक्नुहुनेछ मोबाइल यो अन भइसकेको छ गाइज, देख्न सक्नुहुनेछ। अब यो मोबाइल मजाले चल्छ है गाइज, एकदम मजाले चल्छ। ब्याट्रीको पर्सेन्ट पनि राम्रो छ है। सो गाइज, भिडियो कस्तो लाग्यो है? अब हामी यो क्यामेराहरूलाई साफ गर्छौँ, यसको ब्याक प्यानल बनाउँछौँ, सब कुरा अब यसलाई नयाँ बनाउँछौँ है। हामी यो मोबाइललाई अब हामीले नयाँ बनाउनु पर्ने हुन्छ।
ओके गाइज, फाइनल्ली लुक्स देख्न सक्नुहुनेछ यो मोबाइलको नोट 9। ओ my God, दामी भयो होइन त। यो मैले यो क्यामेरा ग्लास पनि चेन्ज गरिदिएँ, यो पछाडिको प्यानलहरू पनि चेन्ज गरिदिएँ। अनि डिस्प्ले अगाडिको चाहिँ यो अब टेम्पर फेर्दा राम्रो हुन्छ। अब यो चाहिँ कस्टमरले भनेपछि मात्र मैले चेन्ज गर्नुपर्ने हुन्छ। सो गाइज, देख्न सक्नुहुनेछ लुक्स कस्तो आयो, तपाईँलाई के कस्तो लाग्यो? तपाईँको पनि यस्तै मोबाइल आएको छ, झ्राम झुरुम फुटेर आएको छ भने पनि हाम्रो मोबाइल पसलमा चाहिँ यो खालको समस्याहरू हल हुन्छ है। अनि यो मोबाइलको ब्याट्रीमा समस्या थियो गाइस, देख्न सक्नुहुनेछ एकदम मजाले मोबाइलको ब्याट्री पनि भइसकेको छ, देख्न सक्नुहुनेछ। थोरै प्राइसमा दामी मोबाइल हुन्छ गाइस। ओके, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यति नै। हवस् त, bye, see you again next video.